नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। उद्योगी व्यवसायी र लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध। लगानी र रोजगारी सिर्जना गर्न निजी क्षेत्रले अग्रणी भूमिका खेलेको प्रधानमन्त्रीको भनाई। संसदीय छानबिन समिति गठनको माग गर्दै आज पनि विपक्षी दलहरूद्वारा संसद अवरुद्ध। सदन चल्न नदिएपछि निर्धारित कार्यसूची सभामुखद्वारा स्थगन। कांग्रेसले अलोकतान्त्रिक काम गरेको नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाको आरोप। आन्दोलनका स्वरूप फेरेर सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह। इजरायलको पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टाइन नागरिकको मृत्यु। मुस्लिम धर्मावलम्बीको पर्व ईद उल फित्रको पूर्व सन्ध्यामा आक्रमण भएको उल्लेख। र आइपिएल क्रिकेटमा आज राजस्थान र गुजरात खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय प्रणालीको स्वस्थ र सबल नियमनलाई उच्च प्राथमिकतामा राख्ने र निजी क्षेत्रलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। लगानी र रोजगारी सिर्जना गर्न एवं उत्पादन र रोजगारी बढाउन निजी क्षेत्रले अग्रणी भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राज्यका तिनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै आएको बताउनुभयो। सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने, सन् 2026मा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ नेपाल केन्द्रित भएको उहाँले बताउनुभयो। उहाँले निर्धारित लक्ष्य हासिल गर्नका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानी विस्तार हुनुपर्ने आवश्यकता औल्याउनुभयो।
अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको निजी क्षेत्रले अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन संकल्प गरेको छ, तपाईहरूको यो संकल्पको निम्ति धन्यवाद भन्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। साथै राज्य र निजी क्षेत्रबीच सहकार्यका आधारहरू समृद्धि र विकासको राष्ट्रिय आकांक्षा प्राप्त गर्न सरकार दृढ रहेको विश्वास पनि व्यक्त गर्न चाहन्छु। कुल लगानी र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान गर्ने निजी क्षेत्रले देशमा उत्पादन र रोजगारी बढाउन साथै आवश्यक वस्तु तथा सेवाको आपूर्ति गर्न अग्रणी भूमिका खेल्दै आएको पनि छ। राज्यका तिनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै पनि आएका छन्। यस क्रममा निजी क्षेत्रको तर्फबाट महासंघबाट प्राप्त सहकार्य, सुझाव एवं पृष्ठपोषणका लागि यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दछु। नेपाल सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने, सन् 2026मा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ केन्द्रित छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। यही वैशाख 16 र 17 गते आयोजना गरिएको लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढिरहेको छ।
उहाँले आगामी वैशाखमा हुने लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृहकार्य र तयारीसहित अगाडि बढेको जानकारी दिनुभयो।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले अवरोध गरेको छ। प्रतिपक्षी सांसदहरूले उक्त प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर आफ्नो स्थानबाट उठेका थिए। बैठकमा सभामुख देवराज घिमिरेले उठेका विषयमा सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनमा सघाउन आग्रह गर्नुभएको थियो। तर विपक्षी सांसदले बैठक चल्न नदिने अडान लिएपछि सभामुख घिमिरेले निर्धारित कार्यसूची हटाई बैठक स्थगन गर्नुभयो। त्यसअघि बैठकको प्रारम्भमै प्रतिपक्ष दलका सांसदहरूले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेका कारण सहकारी पीडितले न्याय पाउन नसकेको आरोप लगाएका थिए। त्यस्तै सत्तापक्षका सांसदहरूले बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार नगर्न आग्रह गरेका थिए। कांग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेका कारण पोखराको सूर्यदर्शन सहकारीका पीडितलाई न्याय दिन र त्यसमाथि छानबिन गर्न बाधा उत्पन्न भएकोमा आशंका व्यक्त गर्नुभयो। दोषीलाई उम्काउने काम सरकारबाट भएको भन्दै छानबिन समिति गठन गर्न माग गरेको उहाँको भनाइ थियो।
गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ। सभामुख महोदय, 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो? कानुनी पद्धति कहाँ जाने हो? भोलि जनताले कसरी न्याय पाए हुन्?
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सहकारीको बचतकर्ताको बचत अपचलनको विषय ठगीको विषय भएको भन्दै बचतकर्ता नठगिने स्थितिको सुनिश्चितता सरकारले गर्नुपर्ने माग गर्नुभयो। उहाँले सूर्यदर्शन सहकारीको विषय अदालतमा विचाराधीन भएका कारण सदनमा बहस नगर्न समेत सुझाव दिनुभयो। सांसद माधव प्रसाद सापकोटाले संसदको बहसलाई राजनीतिक दलका नेता एवं सांसदहरूलाई आपसमा विवाद र आरोप लगाउनुमा समय खेर फाल्न नहुने भन्दै सचेत गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने बताउनुभयो।
मित्रहरूले पनि लय मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुनकाण्डसँग सम्बन्धित, सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुनकाण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यस सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर।
स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। त्यसको यो हामीले खाका पनि तयार गऱ्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर? हामीले निराकरणको प्रस्ताव धरी दिएको छौँ। त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा तर हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ। नेपाली काङ्ग्रेसको
मान्य सदस्यको समय सकियो।
दुई सहमहामन्त्री र उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ। हामीले यहाँ बोल्यौँ कि 47 सालपछिको सबै छानबिन गरौँ भनेर। एकजना महामन्त्रीले 3:08 र अर्को महामन्त्रीले 8:06 सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो। ल आउनुहोस्, अब हामी एक ठाउँमा आइपुगेको छौँ। 47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय, त्यहाँ भनिन्छ कि something is better, something is greater than your intention and something is bigger than our life. So this can be a turning point for this nation. 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्।
तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर साईले गृहमन्त्री लामिछानेले निषेधाज्ञा जारी गर्न अभिव्यक्तिको स्वतन्त्रता प्रहार गरेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी वैशाख 2 गते आइतबार बोलाइएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदका स्थापित मान्यतालाई धज्जी उडाउँदै काङ्ग्रेसले संसद अवरोध गरेको आरोप लगाउनु भएको छ। आज संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले संसदमा विधेयकहरूलाई अघि बढ्न नदिएर काङ्ग्रेसले अलोकतान्त्रिक काम गरेको समेत बताउनुभयो। उहाँले आन्दोलनका स्वरूप फेरेर सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह गर्नुभयो। बर्तौलाले काङ्ग्रेस सरकारमा हुँदा नै सहकारी प्रकरणका कुरा उठेको र त्यसबेला पनि काङ्ग्रेसले बदनियत राखेर अनुसन्धान नगरेको तर्क गर्नुभयो। सरकारबाट हट्ने बित्तिकै प्रतिशोध साध्न काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समितिको माग राखेको भन्दै उहाँले यसको कुनै अर्थ नरहेको स्पष्ट पार्नुभयो।
संसदमा यही कुरा भन्न खोजिरहेका थियौँ। यो संसद एउटा प्रक्रियाबाट चल्छ, विधिबाट चल्छ, स्थापित मान्यताबाट चल्छ। स्थापित विधि र मान्यतालाई धज्जी उडाउँदै प्रमुख प्रतिपक्षले यसरी संसदका महत्त्वपूर्ण बिजनेसहरू, महत्त्वपूर्ण कामहरूलाई अवरोध तुल्याउने गरी जे काम गरिरहनु भएको छ, यहाँले भनेकै जस्तो विधि स्थापित गर्ने ठाउँबाट विधिलाई सत्यनाश गर्ने, विधिलाई समाप्त पार्ने जे काम हुँदैछ यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षले आम रूपमा, सार्वजनिक रूपमा जुन टिप्पणी उठिरहेको छ यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर आफ्ना आन्दोलनका रूपहरूलाई बदल्नुपर्छ। सांसदहरू भनेका कानुन निर्माणको मुख्य जिम्मेदारी बोकेर आएका व्यक्तिहरू हुन्। यो संस्थामार्फत यो काम गर्ने भएको कारणले गर्दा सांसदको कानुन बनाउने मुख्य अभिभार वा जिम्मेदारी अवरोध नगर्नका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, किन उहाँहरूले अब छानबिन समिति नै बनाउन पर्ने हो भने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, यो मुद्दा उठेको, उहाँसँग प्रश्न उठेको, उहाँहरू नेपाली काङ्ग्रेस विशेष गरी वर्तमान गृहमन्त्रीका बारेमा प्रश्न उठेको भनेको यो आज होइन, 3-4 महिना अगाडि जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, आजका गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन?
उहाँले सहकारी पीडितलाई न्याय दिनुपर्नेमा एमालेको स्पष्ट धारणा रहेको भन्दै नीति नियम कानुन बनाएर यसको समाधान खोज्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरे निर्वाचित हुनुभएको छ। आज राष्ट्रिय सभा बैठकमा भएको मत विभाजनका क्रममा काङ्ग्रेसकी विष्णुदेवी पुडासैनीलाई पराजित गर्दै एमालेकी घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत र विपक्षमा 16 मत परेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बहुमत सदस्यहरूले मत दिएकाले घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित गरियोस् प्रस्ताव पारित भएको घोषणा गर्नुभयो। अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभयो।
मान्य सदस्यहरू, मान्य सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य विमला घिमिरेलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
उक्त पदमा काङ्ग्रेसका सांसद विष्णुदेवी पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत परेको थियो। अध्यक्ष दाहालले बहुमत प्राप्त नगरेपछि सांसद पुडासैनीलाई उपाध्यक्ष पदका लागि अस्वीकृत भएको घोषणा गर्नुभएको थियो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिएपछि रिक्त रहेको सो पदमा निर्वाचन भएको हो।
नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले संसद अवरुद्धको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। आज संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै थिङले करिब एक महिनादेखि प्रतिपक्षीले उठाएका विषयमा सरकार गम्भीर नभएका कारण सदन अवरुद्ध भएको भन्दै यसको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको हो। अहिले सहकारी प्रकरणको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको माग महत्त्वपूर्ण भएकाले यसमा निष्कर्षमा पुगेपछि सदनमा विशेष महत्त्वको प्रस्ताव लगायत अन्य विधेयकमा छलफल गर्न सकिने उहाँले बताउनुभयो। उहाँले आफ्ना मागका बारेमा ध्यान आकर्षण गराउन कांग्रेसले चाहेको कदम गलत भएको दावी गर्नुभयो।
महत्त्वको प्रस्ताव जुन दर्ता भयो त्यो आफैमा राम्रो पक्ष हो। अहिले त्यो विषय पछि पनि छलफल गर्न मिल्छ र त्योभन्दा महत्त्वको विषय जुन सहकारी प्रकरणमा हामीले संसदीय छानबिन समिति गठनको माग राखिरहेका छौँ र पर्सि एक महिना पुग्छ। यति एक महिनासम्म पनि हामीले माग गर्दै गर्दा सरकारले यो छानबिन समिति गठन नगरेको कारणले हामी बाध्य भएका हौँ। यसको सम्पूर्ण जस अपजस सरकारमा भर पर्छ।
अनिर्णयको बन्दी भयो नि त अब संसद त।
अनिर्णयको बन्दी भनेको अब केही समय यत्रो एक एक महिनासम्म सरकारले के हेरेर बस्छ त? सरकारले के हामीले सूचना दिएका होइनौँ? सरकारले के हामीले सदनमा खबरदारी गरेका होइनौँ? सरकारलाई हामीले योभन्दा खबरदारी सूचना के दिनु त? सरकार नसुनेर अनदेखा गरेर बस्छ भने सरकारलाई हामीले यति भन्दा के काङ्ग्रेस प्रतिपक्षको तर्फबाट गलत भयो त? यति खबरदारी गर्न काङ्ग्रेसले गल्ती गर्यो त? तपाईँहरूले पनि भनिदिनुहोस्।
यो पछि कारबाही हुँदैन भने के?
कारबाही होइन, रिपोर्ट भन्ने कुरा, कारबाही भन्ने कुरा संसदीय छानबिन समितिले के दिएको थियो त्यसको आधारमा धेरै सरकारहरू चले, सरकारहरूले बुझ्यो होला नि त।
रिपोर्ट आएपछि
त्यो लुकाउने नलुकाउने कुरा चाहिँ तपाईँ हामीले अहिले किन धेरै भनिराख्नु, हामीले देखेकै छौँ, अनुभव जे जति भएको छ भएकै छ। अहिलेको तत्कालको विषय चाहिँ सरकारले संसदीय छानबिन नगर्नुको कारण अरूको हकमा चाहिँ लागू हुने, यो हकमा मात्रै गृहमन्त्रीज्यूको विषयमा मात्रै लागू नहुने, यो अर्को ग्रहबाट आउनुभएको गृहमन्त्री हो त, हाम्रो यही पृथ्वीबाट आएको, हाम्रै नेपालबाट आएको गृहमन्त्री हो नि। उहाँलाई कानुन समान हुन्छ कि हुँदैन, यो कुरा हामी सबैले बुझ्नु पर्यो नि।
त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले अहिलेका विषयहरूलाई टुङ्गोमा पुर्याउन छलफललाई निरन्तरता दिनुपर्ने बताउनुभयो। देश र जनताको हितमा दलहरूले काम गर्नुपर्ने भन्दै कांग्रेसले ढिलाइ गरे पनि सहमतिमा पुगेरै छाड्ने उहाँले बताउनुभयो।
राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको संवाद, डायलग। संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरन्तरको संवादले आखिर राजनीतिक पार्टीहरू यो देशको हितमा, जनताको हितमा बनेका हुन्। त्यो दार्शनिकी हो भने हामी आखिर पुग्ने एकै ठाउँमा, देशको समुन्नति, समृद्धि, शान्ति, सुव्यवस्थामा पुग्ने हो। त्यहाँनिर हामी अलि चाँडै पुगौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना हो। उहाँले अलिक ढिला गर्नुभयो भने पनि पुग्ने चाहिँ नि त्यहीँ हो, त्यही भएको जनताको पक्षमा, देशको पक्षमा मुद्दामा त हामी एक ठाउँमा हुनुपर्छ भन्ने हो, होइन?
मुद्दामा सँगसँगै हुनुहुँदो रहेछ कि
त्यो नहुँदाखेरिसम्म हाम्रा फरक फरक क्रियाकलापहरू होलान्। जुन दिन हामीले साँचो अर्थमा देशको जनताको हित चाहन्छौँ त्यो दिन त हामी एक ठाउँमै आउने कुरा होला।
सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै बुधबार पनि कांग्रेसले सदन अवरुद्ध गरेको थियो। निर्वाचन आयोगले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि सम्बन्धित क्षेत्रमा आजदेखि आचार संहिता लागू गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले इलाम र बझाङ जिल्लाभर आचार संहिता लागू गराएको जानकारी दिनुभयो। पौडेलका अनुसार निर्वाचन आचार संहिता 2079 बमोजिम आचार संहिता लागू हुने निकाय, अधिकारी, राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित पक्षले आचार संहिताको पालना गर्नुपर्नेछ। आयोगबाट जारी विज्ञप्तिमा भनिएको छ, इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको रिक्त पद र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यको रिक्त पदमा सम्वत 2081 साल वैशाख 15 गते सम्पन्न हुने उपनिर्वाचन प्रयोजनका लागि उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र सबै भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी इलाम र बझाङ जिल्लाभर देहाय उल्लेख भएका व्यक्ति, संस्था, निकाय तथा अधिकारीलाई सम्वत 2080 साल चैत्र 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म निर्वाचन आचार संहिता 2079 को व्यवस्था लागू गर्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धका कलेजमा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना निकालेर ए लेभल इन्टरनेसनल, ब्ल्याकारेटर्स, सिएसइबी र यही सहरका अरू कार्यक्रम सञ्चालन गर्न अनुमति लिएका 49 संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको हो। इन्टरनेसनल एजुकेसन प्रोभाइडर्स अफ नेपालले भने नेपालमा 89 संस्था सञ्चालनमा रहेका जनाएको छ। मन्त्रालयले अनुमति नलिई सञ्चालन हुने संस्थालाई कारवाही गर्ने चेतावनी दिएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा सरकारले भोलि बिहिबारका दिन सार्वजनिक बिदा दिएको छ। 2079 सालको चैत्र 2 गते राजपत्रमा प्रकाशित सूचना अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। ईदको बिदा राजपत्रमै प्रकाशित भए पनि मिति भने हरेक वर्ष इस्लाम धर्मगुरुहरूले ईद मनाउने मिति तय गरेपछि मात्रै यकिन हुन्छ। इस्लाम धर्मावलम्बीहरूले रमजान महिनाको 30 दिनको रोजा व्रत आज पूरा गर्दै भोलि ईद उल फित्र मनाउने भएका छन्। केही मुस्लिमले ईद उल फित्रको नमाज मस्जिदमा र केहीले ईदगाहमा सामूहिक भेला भई 2 रिकात नमाज पढेर सम्पन्न गर्छन्। नमाज पूरा गरेपछि एकअर्कालाई अङ्कमाल गरेर बधाई साटासाट गर्छन् भने घरमा विभिन्न परिकार पकाएर खाने गर्दछन्। रमजान महिना उर्दू पात्रो अनुसार 9 महिना हो। यो पर्वको 70औं दिनमा बकर ईद अर्थात् ईद उल अजहा पर्व मनाउने गर्छन्। यस अवसरमा मुस्लिमहरू हजका लागि साउदी अरेबियाको मक्का मदिना जाने पनि गर्छन्। आज मुलुकको वायु प्रदूषण बढेर वर्षकै उच्च बिन्दुमा पुगेको छ। देशका विभिन्न स्थानमा भइरहेको वन डढेलोका कारण वायु प्रदूषण उच्च बिन्दुमा पुगेको हो। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँको वायु गुणस्तर सूचाङ्क एक्युआई 265 पुगेको छ। हिजो एक्युआई 200 पुगेको थियो। मुलुकका विभिन्न स्थानमा लागेको वन डढेलोसँगै वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा सूचीकृत भएको छ। वातावरण विभागका उपमहानिर्देशक तारादत्त भट्टले बढ्दो डढेलोसँगै उपत्यकामा प्रदूषण पनि ह्वात्तै बढेको बताउनुभयो। उहाँले डढेलो नियन्त्रणका लागि सबै सरकारवालाको समन्वय जरुरी रहेको बताउनुभयो। उहाँले वन डढेलो नियन्त्रण नभएसम्म प्रदूषण पनि बढ्दै जाने बताउनुभयो। प्रहरीले लागु औषधसहित काठमाडौँको सिनामंगल स्थित सुकुम्बासी बस्तीबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन घर भएकी 35 वर्षीय लक्ष्मी परियार र काठमाडौँ महानगरपालिका 9 सिनामंगल बस्ने मिना बस्नेत रहेका छन्। काठमाडौँ महानगरपालिका 9 स्थित सुकुम्बासी बस्तीमा लक्ष्मी परियारको डेराबाट 1 केजी 980 ग्राम लागु औषध पोल्यान्ड बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँको साथबाट प्रहरीले 6000 नगद बरामद गरेको छ। बस्नेतको डेराबाट प्रहरीले डाइजेपाम 95 एम्पुल, नुफ्रिन 24 एम्पुल र फेनार्गन 47 एम्पुल बरामद गरेको छ। बस्नेतको साथबाट 4,10,000 नगद बरामद गरिएको एसपी अधिकारीले जानकारी दिनुभयो। आरोपीहरूको साथबाट प्रहरीले 4,16,000 नगद बरामद गरेको छ। अब अर्थ समाचार। लगानी बोर्डले वैशाख 16 र 17 गते हुने तेस्रो लगानी सम्मेलनमा प्रस्तुत गर्ने परियोजना टुङ्ग्याउने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। दुई दिने सम्मेलन सुरु हुन 3 साता मात्रै बाँकी रहँदा लगानीकर्ता समक्ष प्रस्तुत गरिने परियोजना टुङ्गो लगाएको हो। बोर्डका अनुसार लगानी सम्मेलनमा प्रस्तुत गर्नका लागि 125 वटा परियोजना छानिएका छन्। यी परियोजनामा 10% सम्म थपघट हुन सक्छ। बोर्डले सम्मेलनमा प्रस्तुत गर्न तयार पारेका परियोजना विभिन्न 9 चरणमा बाँडिएका छन्। सम्मेलनमा सहभागिता जनाउने स्वदेशी विदेशी लगानीकर्ता समक्ष प्रस्तुत गरिने परियोजनालाई 9 चरणमा विभाजन गरिएको हो। लगानीकर्ता समक्ष प्रस्तुतका लागि छानिएका मध्ये 4वटा आयोजनाको विकास सम्झौता पीडीए हुनेछ। यो आयोजनालाई अघि बढाउनका लागि अन्तिम चरणको सम्झौता हो। विकासकर्ता र लगानी बोर्डबीच 4वटा आयोजनाको पीडीए हुने गरी आयोजना तयार भएका छन्। पीडीए हुने चरणमा रहेका आयोजनाहरूको सूचीमा चीन नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्क अग्रस्थानमा छ। अप्पर मर्स्याङदी 2, कोहलपुरमा बन्ने 4 मेगावाट क्षमताको सोलर परियोजना र डाबर नेपालको लगानी वृद्धि परियोजना पीडीएका लागि छानिएका अन्य आयोजना हुन्। बोर्डका सहसचिव तथा प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले पीडीए गर्ने गरी 4वटा परियोजना छानिएको बताउनुभयो। यस्तै सम्मेलनमा 20 परियोजना आशयपत्र माग्दै प्रस्तुत गरिँदैछ। लगानीको सम्भाव्यता देखिएका 6 परियोजना पहिचानको चरणमा रहेका, 33 परियोजना वित्तीय सुनिश्चितताका चरणमा रहेको 20 र निजी लगानीमा बन्ने गरी अघि बढेका 18 परियोजना प्रस्तुत हुँदैछन्। यस्तै निजी क्षेत्रका छाता संगठन र अन्य संस्थाले पहिचान गरेका 12 परियोजना र अन्य 12 गरी 925 परियोजना लगानी सम्मेलनका लागि छानिएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा रहेको शरणार्थी शिविरमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। गैराती गाजाको मध्यभागमा रहेको नुसेराता शरणार्थी शिविरमा रहेको आवासीय क्षेत्रलाई लक्षित गरी भएको आक्रमणमा अरू केही घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मुस्लिम धर्मावलम्बीको महान पर्व ईद उल फित्रको पूर्व सन्ध्यामा भएको आक्रमणमा सबैभन्दा धेरै महिला र बालबालिका परेका खबरमा उल्लेख छ। ईद उल फित्र आज सुरु हुँदैछ। रमदानको एक महिने व्रत ईदको मुख्य दिन भोलि समापन हुनेछ। इजरायलले गाजाको डेर अल बालाह र रफाहमा पनि हवाई आक्रमण गरिरहेको छ। इजिप्ट, कतार लगायतका मध्यस्थकर्ताहरूले विद्रोही समूह हमास र इजरायली सेनाबीचको तनाव कम गर्दै युद्धविरामका लागि पहल गरिरहेका छन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे जयपुरमा सुरु हुनेछ। राजस्थान अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। यसअघिका 4 खेलमा अपराजित राजस्थानको 8 अङ्क छ। त्यस्तै गुजरात टाइटन्सले 5 खेल खेलेकोमा 2 जित र 3 हार बेहोरेको छ। 4 अङ्क रहेको गुजरात 7औं स्थानमा छ। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादले पन्जाब किङ्सलाई 2 रनले हरायो। हैदराबाद तालिकाको 5औं र पन्जाब 6ठौं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली एसीसी प्रिमियर कपको उपाधि रक्षा गर्न हिजो भारतबाट ओमानतर्फ लागेको छ। नेपालले दोस्रो संस्करणको प्रिमियर कपको तयारीका रूपमा भारतमा रणजी ट्रफी टोली बरोडा र गुजरातसँग प्रतिस्पर्धा गरेको थियो। नेपालले उपाधि हात पार्दै प्रिमियर कपको तयारी गरेको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय टोली सार्वजनिक गरेको छ। यसै टोलीले प्रिमियर कपमा प्रतिस्पर्धा गर्नेछ। नेपालले समूह एमा हङकङ, साउदी अरेबिया, कतार र मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। एसियन क्रिकेट काउन्सिल एसीसीले आयोजना गर्ने प्रतियोगितामा हङकङ र मलेसिया नेपालका चिरपरिचित प्रतिद्वन्द्वीका रूपमा रहेका छन्। टी20 खेलमा कतारले नेपाललाई एक पटक स्तम्भ पारेको छ। मलेसियाले टी20 खेलमा नेपाललाई टक्कर दिए पनि जित निकाल्न सकेको छैन। अहिलेसम्म नेपालले 8औं खेलमा मलेसियालाई हराएको अवस्था छ। समूह एमा नेपालको आइसिसी वरीयता माथि रहेको छ। पछिल्लो टी20 वरीयतामा नेपाल 17औं स्थानमा छ। यद्यपि नेपालले एक स्थान गुमाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उद्योगी व्यवसायी र लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध। लगानी र रोजगारी सिर्जना गर्न निजी क्षेत्रले अग्रणी भूमिका खेलेको प्रधानमन्त्रीको भनाई। संसदीय छानबिन समिति गठनको माग गर्दै आज पनि विपक्षी दलहरूद्वारा संसद अवरुद्ध। सदन चल्न नदिएपछि निर्धारित कार्यसूची सभामुखद्वारा स्थगन।
काङ्ग्रेसले अलोकतान्त्रिक काम गरेको नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाको आरोप। आन्दोलनका स्वरूप फेरेर सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह। इजरायलको पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टाइन नागरिकको मृत्यु। मुस्लिम धर्मावलम्बीको पर्व ईद उल फित्रको पूर्व सन्ध्यामा आक्रमण भएको उल्लेख। र आइपिएल क्रिकेटमा आज राजस्थान र गुजरात खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।